Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा। रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूकै अनिता आज पनि म उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ सुगम सङ्गीतमा, सुगम क्षेत्रमा सक्रिय हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ शरद सागर अधिकारी। आउनुहोस् उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ तपाईँलाई लाइक नेपालमा।
Thank you.
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म्युजिक कम्पोजिसनको कामहरू छ, रेकर्डिङको कामहरू छ, त्यसमै व्यस्त छु।
आहा, सागर शरद अधिकारी, कति लामो नाम,
हजुर, खास मेरो नाम चाहिँ शरद अधिकारी हो।
शरद अधिकारी।
मैले चाहिँ सानोदेखि नै सागर एउटा टाइटल नाम राखेको कारणले गर्दाखेरि मैले त्यो नामलाई पनि छोडेको छैन, मेरो ओरिजिनल नामलाई पनि छोडेको छैन।
आहा, भनेपछि निकनेम भनौँ होइन, सागर निकनेम भयो, ओरिजिनल चाहिँ शरद नै भयो।
हजुर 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 हजुर,
तपाईँलाई दुवै नाम मनपर्ने।
दुवै मनपर्छ।
आहा, भनेपछि म्युजिकतिर रिलेटेड पनि छ है, अलिअलि कता कता आउन पनि आउँछ त्यो।
सायद त्यो फिलको कारणले गर्दाखेरि मैले सागर नाम रोजेँ जस्तो लाग्छ।
अनि साङ्गीतिक क्षेत्र कस्तो चलिरहेछ?
ठिकै छ, कामहरू गर्दैछु, रेकर्डिङहरू भइरहेको छ, केही एल्बमहरूको कामहरू भइरहेको छ।
रेकर्डिङ होइन, कम्पोजिसन र सिङ्गिङ तपाईँको क्षेत्र भनौँ होइन, कोर्न पनि कोर्नुहुन्छ, गीतहरू पनि लेख्नुहुन्छ?
हजुर, गीतहरू त्यस्तो प्रोफेसनल्ली गीतहरू लेखेको छैन, तर कहिलेकाहीँ मन लाग्छ।
नर्मली कोर्नुहुन्छ भनौँ होइन।
हजुर, मन लाग्छ, कति त्यो भावनाहरू आउँदाखेरि नोट गरेर राख्छु। एउटा दुइटा अब त्यो खास म लिरिसिस्टको हिसाबले आफूलाई चिनाउन चाहन्न, केही छ मैले लेखेको पनि छु, सङ्गीत गरेको पनि छु।
क्षमता छ, लेख्नुहुन्छ, तर प्रोफेसनल तरिकाले चाहिँ त्यो लेख्नु भएको छैन भनौँ होइन।
हजुर हजुर हजुर,
लगभग तपाईँ यो क्षेत्रमा लाग्नुभएको केही समय भइसक्यो पनि होइन, लगभग तपाईँ 10-15 वर्ष त सकिसक्यो होला तपाईँको।
म 58 सालदेखि निरन्तर छु सङ्गीत क्षेत्रमा।
निरन्तर, बिचमा ग्याप त भएन है तपाईँको?
ग्याप भएको छैन। म आफ्नो अध्ययन सँगसँगै म म्युजिक टिचिङमा पनि झन्डै 7 वर्ष जति मैले काम गरेँ, स्कुलहरूमा पढाउँथेँ म। त्यसपछि अनि म्युजिकलाई नै व्यवसाय बनाउने उद्देश्यले रेकर्डिङ स्टुडियो सुरु गरियो। झन्डै 6-7 वर्ष जस्तो रेकर्डिङ स्टुडियो पनि चलाइयो। जसरी हुन्छ म म्युजिकसँगै कनेक्टेड छु।
जसरी हुन्छ जताबाट भए पनि म्युजिक रिलेटेड काम गरिरहनु भएको छ भनौँ होइन।
हजुर हजुर हजुर,
अब गायनको कुरा गरौँ होइन, आजसम्म तपाईँले कति जति गीतहरू गाइसक्नुभयो?
करिब 50 भन्दा बढी गीतहरू गाइसकेँ होला।
गाइसक्नु भएको छ।
हजुर,
एल्बमको एउटा नाम दिएर तपाईँले बजारमा ल्याउनु भएको छ या तपाईँले अरूको एल्बममा, कलेक्सन एल्बममा स्वर दिनुभएको छ?
मेरो फर्स्ट रेकर्डिङ 2057 सालमा मैले म्युजिक नेपालमा रेकर्ड गरेको थिएँ। आदरणीय दाई गोविन्द आचार्यज्यूको सङ्गीतमा जलन एल्बममा फर्स्ट रेकर्डिङ थियो। कलेक्सनमै गरेको थिएँ फर्स्टमै। त्यसपछि अरू पनि कलेक्सन एल्बमहरूमा गएको छु, सङ्गीत गरेको छु। धेरै ठाउँमा मिडियाहरूमा इन्टरभ्यूको लागि जाँदाखेरि के छ तपाईँको एल्बमहरू भनेर सोद्धाखेरि चाहिँ धेरै ठाउँमा मलाई अप्ठ्यारो पनि फिल हुन्छ। त्यस कारणले एउटा सोलो एल्बम गर्दैछु। हजुर,
आजभोलि एल्बमको नाम भन्दा पनि एउटा दुईवटा म्युजिक भिडियो बनाएर त्यही एउटा म्युजिक भिडियोलाई एउटा एल्बमको नाम दिने पनि त चलन छ, ताकि त्यसमा 6-7वटा गीतहरू पनि राखेर एल्बम विमोचन नै गर्नुपर्छ भन्ने पनि छैन। अहिलेका जुन ट्रेन्ड अलिकति बिस्तारै चेन्ज हुँदै पनि होइन, एउटा दुईवटा भिडियो गरेर अनि एउटा एल्बमको नाम पनि दिइराखेको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
खास यो मैले बुझेअनुसार इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ म्युजिक एल्बमको लागि कम्तीमा 8वटा गीतहरू हुनुपर्छ भन्ने मैले बुझेको छु। सानोमा जस्तै रामकृष्ण दाईहरू, उहाँहरू त्यो जेनेरेसनको आर्टिस्टहरू, उहाँहरूको बेलामा चाहिँ 8देखि 10-12वटा गीतसम्म एउटा एल्बममा राखिन्थ्यो। त्यति बेलादेखिको बुझाइ एल्बम भनेपछि कम्तीमा पनि 8वटा गीतहरू हुनुपर्छ भन्ने एउटा बुझाइ थियो।
हुनुपर्ने
पछि जब यो फिजिकल मार्केट हट्दै गयो, डिजिटल मार्केट हुन थाल्यो, त्यसपछि बिस्तारै बिस्तारै धेरै गीतहरूको सङ्ख्या नराखिकन त्यसको सङ्ख्या जस्तै घट्दै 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 कति त एउटै गीत राखेर पनि एल्बम बनाएको देखेको छु।
बनाएको कुनैमा 4वटा गीत राखेर 2वटा ट्र्याक मिक्स गरेर 6वटा होइन, त्यो विभिन्न ट्रेन्डहरू चाहिँ जे होस् अब त्यो समयअनुसार पनि एउटा चेन्ज भएको पनि होला।
हजुर, सायद त्यसको फिजिकल मार्केट नभएको कारणले गर्दाखेरि एल्बम निकाल्नुभन्दा पनि एउटै गीतलाई कसरी बेटर बनाउन सकिन्छ अडियो प्लस त्यसलाई राम्रो भिडियो गर्न सक्यो भने एउटै गीतले पनि मान्छेलाई एउटा पहिचान दिन्छ भन्ने सोचले गर्दाखेरि अडियोमा धेरै लगानी गर्नुभन्दा एउटै गीत गरौँ, अडियो पनि गरौँ, भिडियो प्रमोसन सबै गरौँ भन्ने सोचले गरे जस्तो लाग्छ।
दिन्छ पक्कै पनि। सबैभन्दा पहिला तपाईँले पहिलो गीत चाहिँ कुन गीत गाउनुभएको थियो?
मैले आधुनिक एल्बम नै थियो डाक्टर गोविन्द आचार्यज्यूको एकल सङ्गीतमा, जलन एल्बमभित्रकै मैले आधुनिक एउटा सेन्टिमेन्टल ट्र्याक गाएको थिएँ।
जलन एल्बमभित्रकै हो? सोही गीत हाम्रो दर्शक श्रोताको लागि गाएर सुनाइदिनुहोस् न।
म तडपिएको हेर्ने हौ भने मरुभूमि भई हेर, जलेको मलाई हेर्ने हौ भने मलामी भई हेर। फर्स्ट गाना छु।
निकै चलेको गीत थियो एक ताकामा यो।
हजुर, यो विशेष गरेर यो मध्यपश्चिम क्षेत्रमा अति नै चर्चित थियो त्यो एल्बम र यो गीत पनि।
हामी पनि त्यतिखेर सानै थियौँ होइन, एकदमै गुनगुनाउँथ्यौँ।
हजुर
अहिले बल्ल मलाई अझै बढी याद आयो होइन।
हजुर,
यति राम्रो स्वर छ, कम्पोज पनि तपाईँ त्यस्तै गर्नुहुन्छ, कसरी साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
यसको पछाडि अब मेरो त्यस्तो कुनै फ्यामिली ब्याकग्राउन्डबाट म आएको होइन र सङ्गीत सिक्नको लागि त्यो खालको इन्भाइरोमेन्ट पनि अब जहाँसम्म लाग्छ काठमाडौँ भ्याली र केही सिटीहरू जस्तै पोखरा र पूर्वका केही ठाउँहरू बाहेक पश्चिमतिर सायद मैले सङ्गीतमा जब मैले आफूलाई सङ्गीतलाई करियर बनाउँछु भन्ने सोच बनाएँ त्यति बेलादेखि नै सिक्नको लागि कुनै त्यस्तो खालको इन्स्टिट्युटहरू त्यस्तो खालको इन्भाइरोमेन्ट थिएन। मेरो आफ्नो सेल्फ, मेरो आफ्नोले नै हो, मेरो इच्छाले नै हो।
सेल्फ इच्छा नै।
हजुर हजुर,
सानैदेखि गीत गुनगुनाउने सङ्गीतप्रति रुचि थियो होला त्यसो भए।
एकदमै म धेरै सानोदेखि नै रेडियोमा गीतहरू सुनेर त्यति बेला चाहिँ अब यो खालको अहिलेको टेक्नोलोजीहरू केही पनि थिएन, प्रविधिहरू केही पनि थिएन, रेडियो नै सुन्ने माध्यम हुन्थ्यो। रेडियोबाट सुनेर त्यसको लिरिक्सदेखि लिएर त्यसको ट्युनिङहरू सबै कुराहरू याद गरेर त्यसलाई कपी गर्ने, गाउने, त्यही नै प्र्याक्टिसको एउटा पाटो हुन्थ्यो। त्यसपछि मैले 58 सालदेखि एकाडेमिक हिसाबले म्युजिक सिक्छु भन्ने सोचले म काठमाडौँ
प्रवेश गर्नुभयो।
आएँ। काठमाडौँ आएर मैले चाहिँ 58 सालमा रत्नराज्य क्याम्पसमा म्युजिक विषय नै लिएर अध्ययनको लागि सुरु गरेँ। त्यहाँबाट मेरो चाहिँ एकाडेमिक सेसन सुरु भयो।
पढ्नु भएको तपाईँले म्युजिक, त्यसै गरी एउटा स्टुडेन्ट भएर पनि बस्नुभयो, एउटा टिचर भएर म्युजिकको टिचर पनि हुनुभयो तपाईँ, एउटा स्टुडियो चलाउन पनि चलाउनु भयो। साङ्गीतिक क्षेत्रमा लागेको करिब धेरै पनि वर्ष भइसक्यो, कतिको सङ्घर्ष गर्नु पर्यो सुरुवातीका दिनहरूमा?
अवश्य पनि म्युजिकमा स्ट्रगलको फेज सबैले पार गरेरै आएको हुन्छ। मैले पनि स्ट्रगल धेरै गरेको छु। एउटा चाहिँ अब कुनै न कुनै काम गरेर आफूलाई एउटा आफ्नो खुट्टामा उभ्याउनको लागि त काम गर्नै पर्छ। त्यही सिलसिलामा मैले आफ्नो एजुकेसनलाई कन्टिन्यू गर्दै गर्दा मैले चाहिँ स्कुलहरूमा पढाउँथेँ, अरू सब्जेक्ट पनि पढाउँथेँ, प्लस मैले एक्स्ट्रा उसमा चाहिँ म्युजिकहरू गरेँ। पछि म टोटल्ली म्युजिक मात्रै सिकाउँछु भन्ने हिसाबले झन्डै 5वटा 6वटासम्म स्कुल मैले होल्ड गरेको थिएँ अथवा मैले पढाउँथेँ। झन्डै त्यो ड्युरेसन मेरो 7 वर्ष जस्तो मैले म्युजिक नै सिकाएँ। त्यसपछि अलिकति अगाडि जाउँ, अलिकति व्यावसायिक बनाउँ र आफ्नो करियरलाई अगाडि बढाउँ भन्ने सोचले चाहिँ म सङ्गीतलाई नै व्यवसाय पनि बनाउँछु र एउटा प्लेटफर्म हुन्छ भन्ने हिसाबले मैले रेकर्डिङ स्टुडियोको सुरु गरेको खास।
तपाईँ म्युजिक टिचर हुनुभयो, एउटा आफ्नै स्टुडियो चलाएर बस्नुभयो होइन, केही हदसम्म तपाईँलाई अहिले आज आएर लाग्दैन कि एउटा व्यावसायिक रूपमा आफ्नो तपाईँ म्युजिक फिल्डमा लागे तापनि ती विभिन्न बिचका कुराहरूले गर्दा अलिकति पछाडि धकेलिएको हुँ जस्तो लाग्दैन?
त्यसको पछाडि केही फ्याक्टरहरू छ। अलिकति यो म्युजिकमा जस्तै म एउटा गायक बन्छु भनेर आएको मान्छे, मैले टोटल्ली त्यसलाई एउटा पेसा व्यवसाय छोडेर मैले चाहिँ गायनलाई मात्रै निरन्तरता दिएको अगाडि बढेको अवस्थामा अलिकति केही फरक हुन्थ्यो होला। तैपनि एउटा त्योसँग जोडिएर मेरो करियर प्लस मेरो बिजनेस दुइटैलाई अगाडि लिएर जान सक्छु कि भन्ने सोचले गर्दाखेरि म त्यो क्षेत्रमा हात हालेको हुँ। र पछि मलाई महसुस हुँदै गयो र अब चाहिँ म बाँधिएर बस्दिनँ, म्युजिकलाई चाहिँ एकदमै पूर्ण रूपमा म्युजिकमा मात्रै काम गर्छु, म्युजिकलाई नै अब यही पेसा पनि हुन्छ, करियर हुन्छ, सबै हुन्छ, अब जे गर्न सक्छु म नितान्त फ्रिलान्सर भएर काम गर्छु भन्ने सोचले गर्दाखेरि अहिले रेकर्डिङ स्टुडियो पनि छैन, छोडिसकेँ मैले।
अहिले भनेपछि एकदमै म्युजिक फिल्डमा मात्रै लागिरहनु भएको छ, कम्पोज गर्ने, गीतहरू निकाल्ने त्यतिमा मात्रै सीमित छ।
एकदमै हजुर हजुर हजुर।
भनिन्छ नि कलाकार भएर बाँच्न गाह्रो छ, यसैलाई एउटा आफ्नो लाइफ बनाएर हिँड्न गाह्रो छ होइन, एउटा कलाकारिता क्षेत्रमा भनिन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
समस्याहरू छ इन्डस्ट्रीमा। अब जस्तै म्युजिकको जुन बजारको कुराहरू छ, रोयल्टीको कुराहरू छ, त्यसबाट आउने आउटपुटको कुराहरू, अब त्यसको एउटा चाहिँ प्रपर सिस्टममा गइसकेको छैन, त्यसमा केही कुराहरू छ, क्राइसिसहरू छ। तर पनि हामी होपफुल हुनैपर्छ, धेरै कुराहरू सुधार हुँदै आइरहेको छ। भोलि कुनै दिन कलाकारले एउटा आफ्नो रोयल्टीबाट चाहिँ बाँच्ने, सर्भाइभ गर्न सक्ने दिन पनि आउँछ जस्तो लाग्छ। त्यो विषयमा धेरै कुराहरू अगाडि बढेको छ, विभिन्न सङ्घ संस्थाहरू को माध्यमबाट यो कुराहरू अगाडि आएको छ। अर्को कुरा टोटल्ली म्युजिकलाई नै समय दिएर काम गर्दाखेरि मलाई लाग्छ सर्भाइभ गर्न सकिन्छ जस्तो लाग्छ। म त्यसैबाट सर्भाइभ गरिरहेको छु।
निरन्तर रूपमा लागिरहनु पर्यो भने होइन, अब एउटा लगनशील भएर लाग्नुभयो भने चाहिँ कलाकारिता क्षेत्रमा लागेर पनि सजिलै सर्भाइभ हुन सकिन्छ भन्नुहुन्छ।
हजुर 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 हजुर। अहिले चाहिँ अब नढाँटी भन्नुपर्दा म म्युजिकबाटै सर्भाइभ गरिराखेको छु। एउटा बेला हुन्छ, एउटा लेभलसम्म आफ्नो एजुकेसन, आफ्नो तयारी नपुगुन्जेलसम्म अवश्य पनि गाह्रो छ, किनभने बजारमा एक किसिमको प्रतिस्पर्धा छ र केही सीमित कलाकारहरू चाहिँ अब त्यो पेसाबाट अथवा त्यो गायन होस् या सङ्गीत होस् या चाहिँ कुनै प्राविधिक पाटो होस्, त्यसबाट चाहिँ बाँच्न सक्ने अवस्थाहरू छ। अब कलाकारकै कुरा गर्ने हो भने त झन्डै अब इन्डस्ट्रीको सबै कलाकार हिसाब गर्दाखेरि त हामी 25-30 हजारको रेन्जमा कलाकारहरू छौँ। त्यसमा चाहिँ अब सीमित व्यक्तिहरू त्यसबाट सजिलै आफूलाई सर्भाइभ गर्न सकिरहेको अवस्था छ।
सकिन्छ, जे होस् निरन्तर रूपमा कन्टिन्यू दिनु पर्यो भन्नुहुन्छ।
हजुर हजुर
अब तपाईँ त एउटा सङ्गीत सिकेर आउनु भएको, बुझेर आउनु भएको होइन, सिकाएर आउनु भएको छ होइन, तपाईँको विचारमा सङ्गीतलाई कसरी बुझ्नुहुन्छ?
हजुर। सङ्गीत अब यसको डेफिनेसन आफ्नो आफ्नो खालको डेफिनेसन छ। यसलाई एउटा सङ्गीत भनेको एउटा तपस्या पनि हो, एउटा साधना पनि हो। सङ्गीत भनेको एउटा मेडिटेसन पनि हो म्युजिक। र अब एकदमै बजार कमर्सियल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो एउटा व्यवसाय पनि हो, पपुलारिटी चर्चा पनि हो, दुइटै कुराहरू हो।
दुवै कुरा।
अब त्यो कुन बाटोमा जाने र एउटा आफ्नो स्तरलाई पनि मेन्टेन गर्दै लैजाने र बजारमा पनि भोलि आफू यदि व्यवसाय बन्ने सोच हो भने चाहिँ त्यो वेमा पनि ढल्ने कोसिस गर्दा बेटर हुन्छ जस्तो लाग्छ।
एउटा उत्कृष्ट गीत बन्नको लागि भनौँ होइन, समग्रमा के के हुन जरुरी छ जस्तो लाग्छ?
हजुर, अवश्य पनि एउटा राम्रो गीतको लागि त्यसको सुरुवात शब्दबाटै हुन्छ। शब्दले कतिपय अवस्थामा त्यसलाई गहिरिएर बुझ्न सक्ने, महसुस गर्न सक्ने हो भने शब्दले आफ्नो एक खालको सङ्गीत, एक खालको मेलोडी, त्यसको ताल, सबै शब्दभित्रै त्यो कुराहरू आफै लिएर शब्दले बोकेर आएको हुन्छ। त्यसलाई जजमेन्ट गर्न सक्यो भने डेफिनेटली राम्रो सङ्गीत गर्न सकिन्छ। त्यसको लागि शब्दमा एउटा हजुर हजुर शब्द बलियो हुनु पर्यो र शब्दलाई न्याय गर्न सक्ने त्यो खालको सङ्गीत हुनु पर्यो।
सुरुमा फर्स्ट अफ अल चाहिँ शब्द नै हुनु पर्यो,
त्यसपछि गायन पनि त्यत्तिकै सशक्त चाहिन्छ, किनभने राम्रो शब्द छ, राम्रो सङ्गीत गरेको छ, गाउने मान्छे छैन भने अवश्य पनि त्यो गीत मर्छ।
न्याय दिने हुनु पर्यो।
पछिल्लो समयमा आएर अलिकति टेक्निकल टाइपको गानाहरू, अलिकति यो हाम्रो कमन एउटा भाषा भन्दाखेरि अलिकति टेक्निकल टाइपको गानाहरू, चल्ने खालको गानाहरू, चल्तीको गीतहरू भन्छौँ हामी, या चाहिँ कमर्सियल गीतहरू, त्यसको लागि चाहिँ एउटा ब्याकबोनको रूपमा चाहिँ अलिकति प्राविधिक कुराहरू पनि छ, म्युजिक एरेन्जमेन्टको कुराहरू पनि छ। सबै कुराहरू को एउटा कम्बिनेसन हो। त्यस पछाडि अहिले त अब म्युजिक भिडियो नभइकन गीतहरू अगाडि आउँदैन, अडियो मात्रै सुन्ने चलन करिब करिब हटिसक्यो।
आउँदैन, हो।
अब हामी चाहिँ युट्युबमा कसको गीत छ भनेर सर्च गरेर खोज्दाखेरि भेट्यो भने चाहिँ त्यो कलाकार हो, होइन भने अब मान्छे गुमनाम जस्तो एउटा त्यो अवस्था छ। त्यसले गर्दाखेरि सँगसँगै एउटा म्युजिक भिडियो, राम्रो एउटा भिडियो पनि आवश्यक छ। यो सबै कुराहरूको तालमेल भयो भने अवश्य पनि एउटा गीत राम्रो बन्छ, पपुलर बन्छ।
आज हामी लाइक नेपाल डट कमको रमाइलो कुराकानीमा छौँ। रमाइलो बसाइमा शरद सागर अधिकारी हुनुहुन्छ। यति बेला फेरि पनि तपाईँको सुमधुर आवाजमा अर्को कुनै गीत हाम्रो दर्शक श्रोताको लागि।
मैले आफ्नो एल्बमबाट, भर्खरै आउँदै गरेको एल्बमबाट एउटा गाना सुनाउँछु। यसमा सङ्गीत रहेको छ मेरो श्रद्धेय गुरु चण्डीप्रसाद काफ्लेज्यूको। यसको शब्द छ हाम्रो निकै मिठो गीत गजल लेख्ने साथी हुनुहुन्छ पुरुषोत्तम ढुङ्गेलजी हुनुहुन्छ। उहाँको शब्दमा मैले यो हुन त गजल हो, गजल नै हो, मैले रेडियोमा पनि गाएर यो राष्ट्रव्यापी गायन यो प्रतियोगितामा म सेकेन्ड भएको थिएँ। भरे रात कोल्टे फेर्दै के के सोचेर रोएँ, जीवनमा पहिलोपल्ट फुलले घोचेर रोएँ भन्ने शब्द छ, निकै मिठो शब्द छ। गुरुले निकै मिठो सङ्गीत पनि गर्नुभएको छ। मेरो आउँदो एल्बमको लागि चाहिँ यो गीत मैले गर्दैछु, रेकर्डिङको प्रोसेसमा छ, सुनाउँछु प्लिज। भर रात भर रात भर रात भर रात भर रात कोल्टे फेर्दै के के सोचेर रोए, भर रात कोल्टे फेर्दै के के सोचेर रोए, जीवनमा पहिलो पल्ट फूलले घोचेर रोए, फूलले घोचेर रोए, भर रात कोल्टे फेर्दै के के सोचेर रोए।
शब्द पनि त्यति मिठो, त्यसैमाथि स्वरको त अब कुरै नगरौँ होइन। भरि रात के के सम्झेर
भरे रात हजुर कोल्टे फेर्दै के के सोचेर रोएँ, जीवनमा पहिलोपल्ट फुलले घोचेर रोएँ।
रोएँ फुलले घोचेर।
हजुर,
वास्तविक जीवनमै हो कि?
यो वास्तविक जीवनमा त्यस्तो घटना त छैन। एउटा चाहिँ त्यो शब्दको जुन एउटा गहिराइ हुन्छ, एउटा भाव छ एकदमै कोमल भावको, र एउटा चाहिँ थोरै व्यङ्ग्य वियोगको कुराहरू छ यसमा। निकै नै राम्रो शब्द, उत्कृष्ट शब्द बनेको छ, सङ्गीत पनि छ, राम्रो भएको छ। म सकेसम्म यसलाई न्याय गर्ने कोसिस गर्दैछु।
कोसिस गरेन। जीवनमा मान्छेको हरेक जीवनमा माया हुन्छ होइन, मायामा उतार चढावहरू, मिलन बिछोडका कुराहरू हुन्छन्। कहिलेकाहीँ तपाईँको वास्तविक जीवनमा त्यस्ता घटनाहरू पनि त घट्यो होला नि। यो कतिौँ वसन्त पार गरिसक्नुभयो।
करिब झन्डै झन्डै 35औँ वसन्त जति बिताइयो भनौँ न।
वसन्त,
मेरो लाइफमा त्यस्तो खालको अवश्य पनि छ। मेरो लाइफमा घटना दुःखद भन्दा पनि सुखद जे कुरा मैले एक्सपेक्ट गरेको थिएँ, जसलाई मन पराएको थिएँ, त्यही नै मेरो लाइफमा जोडेर आएको छ। र त्यो कुरामा चाहिँ म अलिकति आफूलाई लक्की छु। त्योभन्दा अगाडि पनि कुनै त्यस्तो घटनाहरू मैले भोग्नु परेन, त्योभन्दा पछाडि पनि भएन।
तपाईँले जसलाई चाहनु भएको थियो, जसलाई माया गर्नुभएको थियो, त्यो चाहिँ पाउनुभयो भनौँ होइन।
हजुर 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 हजुर।
भनेपछि त्यस्तो ट्रेजेडी भनेको सँगै जुन तपाईँका बिछोडका गीतहरू मात्र एउटा कपीमा सीमितका गीतहरू हुन्, जुन आफ्नो जीवनमा चाहिँ मेल खान पुगेन।
अब यसको यो भावको कुराहरूमा के छ भने जीवनका घटनाहरू हो, मान्छेको आफ्नो आफ्नै भोगाइ हुँदाखेरि केही कुराहरू फरक हुन्छ। अब मिठोभित्र पनि एउटा चाहिँ केही कुराहरू हुन्छ नि, मिठो दुखाइ हुन्छ, के हुन्छ, त्यो ड्युरेसनमा अलिकति केही उतार चढावका कुराहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो भावसम्म पुग्ने एउटा फिलको कुराहरू चाहिँ अब अनुभव गर्न सकियो।
पक्कै पनि,
र अर्को कुरा चाहिँ के छ भने सत्य कुरा अब भनौँ न, दुःखका कुराहरू सुखका कुराहरू महसुस गरिने कुराहरू हो। कसैको भावनालाई आफू एउटा त्यही क्यारेक्टर बनेर या चाहिँ इमेजिन गरेर पनि त्यो भावमा डुब्न सकिन्छ। त्यसमा पनि सङ्गीत आफैमा एउटा चाहिँ भावना हो।
पक्कै पनि।
अब त्यसमा कुन हिसाबले डुब्न सकिन्छ, कतिसम्म गहिराइसम्म जान सकिन्छ, मान्छेको एउटा आफ्नो स्वभाव पनि हुन्छ। सायद मेरो आफ्नो स्वभावको कारणले गर्दाखेरि पनि म अलिकति बढी अलि ट्रेजिक गीतहरू बढी गाउँछु, मेरो भोइसलाई पनि सुट गर्छ भन्नुहुन्छ।
आफूले आफूलाई भन्नुपर्दा एउटा शरद सागर अधिकारी कस्तो व्यक्ति हो?
Simple
Simple.
simple living I think.
हेर्दाखेरि नै एकदम सरल हुनुहुन्छ होइन, धेरै नबोल्ने, जुन एउटा कलाकारमा एउटा गायकमा हुनुपर्ने जुन अनुशासनले धेरै पनि फरक पार्छ, सायद सम्भवतः त्यही गुण तपाईँमा छ होला।
अब यसको बारेमा मैले अब म के हुँ कस्तो हुँ अब त्यो हजुर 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 हो।
आफूले आफूलाई भन्नुपर्दाखेरि पनि त हुन्छ नि होइन, एउटा कस्तो व्यक्ति हो भन्दाखेरि चाहिँ।
अब मलाई के लाग्छ भने सङ्गीत अब एउटा म सङ्गीतको विद्यार्थी, अब एकाडेमिक मैले म्युजिकलाई नै लिएर अगाडि बढाएँ। सङ्गीत यति पास्ट कुरा हो, यति गहिरो कुरा हो, यो भित्र हामीलाई यो एउटा जन्म काफी छैन यो यसको गहिराइसम्म पुग्नको लागि। हामी एउटा सर्फेसमा एउटा सतहमा छौँ। त्यसले गर्दाखेरि एकदमै जति बेला पनि सिक्नुपर्ने कुराहरू धेरै नै बाँकी छ, केही जानेको छैन, केही बुझेको छैन। त्यसले गर्दाखेरि सङ्गीतको विषयमा त्यो खालको बहसहरू अथवा मैले यति जाने बुझेँ भन्ने कुरा त्यो खालको एक किसिमको मान्छेमा त्यो अहमता त्यो भावनाहरू कहिल्यै आउँदैन। आफैदेखि आफूलाई त्यो म आफैमा इन्कम्प्लिट छु भन्ने एउटा भावना हुन्छ। अर्को कुरा के भने जुनसुकै फिल्डमा पनि मान्छे यदि अगाडि बढ्ने लाइफमा सक्सेस हुनु छ भने अवश्य पनि एउटा प्यासेन्स र एउटा मान्छेमा डिसिप्लिन भन्ने कुरा छ, डेफिनेटली चाहिन्छ।
साङ्गीतिक क्षेत्र पहिलाको तुलनामा गर्ने भन्दा अहिले केही सहज पनि छ, केही विकृतिहरू पनि आइराखेको छ भनिन्छ, देखिन्छ होइन। तपाईँलाई के लाग्छ, साँच्चीकै पहिलाको भन्दा सहज?
अब यस्तो छ, समय परिवर्तनशील छ। पहिलेको समय पहिलाको जस्तै प्रविधिको कुराहरू छ, अब त्यो त्यति बेलाको शैलीको कुराहरू छ। अवश्य पनि समय परिवर्तनशील छ, चेन्जेसहरू अब त्यो हुँदै आउँछ। हामी मात्रै नभएर संसारमा जहाँ पनि अब यो म्युजिकको कुरा गर्दाखेरि म्युजिकको ट्रेन्ड चेन्ज हुँदै आइरहेको छ।
पक्कै पनि।
एउटा कुरा के छ भने पुरानो र नयाँमा चाहिँ प्रविधिको कारणले गर्दाखेरि धेरै नै इजी बनाएको छ अहिले। अब कति त सिङ्गरहरू तयारी गरेर सिकेर एक खालको मेहनत गरेर आउने भन्दा पनि प्रविधिले नै सिङ्गर बनाइदिएको अवस्था पनि छ। रहरले आउने मान्छेहरू धेरै गायकहरू पनि हुनुहुन्छ यो क्षेत्रमा।
धेरै हुनुहुन्छ।
त्यसो भन्दा अब कतिलाई अब यो चित्त नबुझ्ला, तर के छ भने जुन पहिलाको मेहनत हुन्थ्यो, एउटै चिज एउटै सिर्जनामा धेरै लामो समयसम्म त्यो खालको अभ्यास हुन्थ्यो, एउटा टिमवर्क हुन्थ्यो, सँगै सबैजना बसेर त्यो खालको मेहनत साधना हुँदाखेरि अवश्य पनि त्यो चिज धेरै नै रिच हुन्थ्यो, धेरै नै बलियो हुन्थ्यो। अहिले पनि हामी कतिपय गीतहरू सुन्दाखेरि ती गीतहरू पुराना गीतहरू कति गीतहरू एउटै गीत गाएको स्रष्टा पनि अहिले अमर हुनुहुन्छ। कति स्रष्टाहरू जीवन्त छ, गीत सुन्दाखेरि एउटा त्यसमा एउटा डेप्थ छ, गहिराइ छ, भाव पक्ष त्यत्तिकै छ, सङ्गीत पक्ष, गायन हरेक कुराहरू त्यत्तिकै सबल देखिन्छ।
अमर हुनुहुन्छ, पक्कै पनि।
अहिले चाहिँ के छ भने प्रविधिको कारणले गर्दाखेरि मान्छेलाई सजिलो बनाइदिएको छ। त्यो खालको साधना, त्यो खालको मेहनत कमै देखिन्छ।
पहिलाभन्दा कमै देखिन्छ।
हजुर,
यो डिजिटल प्रविधिले चाहिँ मान्छेलाई अझै सजिलो बनाइदिएको छ।
हरेकको एउटा चाहिँ एप्रोच भएको छ र मान्छे गाउन सबैले गाउन सक्छ। एउटा चाहिँ गाउन सामान्य गाउन सक्ने अथवा एउटा सामान्य रचना गर्न सक्ने एउटा कवित्व, एउटा चाहिँ गाउन सक्ने खुबी हरेक मान्छेमा हुन्छ, हरेक मान्छेमा त्यो भावना हुन्छ। अहिले चाहिँ कस्तो हिसाबले गएको छ भने त्यसलाई एउटा पेसा बनाउनको लागि अथवा त्यही कर्ममा लाग्नको लागि जुन खालको एउटा पृष्ठभूमि भएर या चाहिँ मेहनत गरेर त्यो चिजलाई एउटा भनौँ न त्यो खालको साधना अभ्यास गरेर जुन आउने चलन पहिलाको थियो, आफै मान्छे फिल्टर भएर यति धेरै माझिएर छानेर आउँथ्यो। अहिले चाहिँ के छ भने एउटा रहर गर्ने मान्छेले, एउटा रहर गर्ने व्यक्तिले पनि म गीत गाउन चाहन्छु, के के गर्नुपर्छ भन्दाखेरि यो यो छ, यो यो छ, प्रविधि यो छ। एउटा बेसुरमा गाउने मान्छेले पनि अटो ट्युनर चलाएर स्वरलाई अब धेरै कुराहरू छ।
स्वर बनाइदिन्छ पक्कै पनि। क्षमता भएको मान्छे चाहिँ पछि होइन, जुन क्षमता त्यति नभएको र हरेक कुराहरूमा एउटा डिजिटलले चाहिँ अलिकति सहज बनाइदियो भनौँ। आगामी योजनाहरू चाहिँ के के छन् तपाईँका?
अब यही नै हो, कर्म हो। म हिजो पनि यही कर्ममा छु, आज पनि यही कर्ममा छु, भोलि पनि निरन्तर यसमै छु। एकदमै हताश पनि छैन, हतारमा पनि छैन। अब गर्दै जाउँ। अब आफ्नो कर्मलाई मैले निरन्तर, आफ्नो साधना निरन्तर अगाडि बढाइरहेको छु। बजारको हिसाबले भन्नुपर्दाखेरि म त्यस्तो चर्चित अनुहार या चाहिँ मलाई पब्लिकले चिन्ने त्यस्तो मैले त्यो खालको बनाइसकेको छैन।
तपाईँले दिएका जुन साङ्गीतिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा योगदानहरू धेरै पनि छन् होइन?
हजुर
आगामी दिनहरूमा पक्कै पनि तपाईँ एउटा त्यो उचाइमा पुग्नुहुनेछ, निरन्तर लागिरहनु भएको छ होइन?
हजुर, एकदमै। यो त म भित्रको प्यासन हो, यो म आफैले रोजेको बाटो हो। म आफै हरेक स्ट्रगल गरेर हरेक दुःख सुख हरेक कुराहरूलाई फेस गर्दै गर्दै यो स्टेजसम्म, यो ड्युरेसनसम्म यो क्षेत्रमा छु। अवश्य पनि अब यसबाट चाहिँ विचलित हुने या चाहिँ अर्को अर्को बाटोमा जाने, म्युजिकभन्दा बाहिर जाने कुनै त्यस्तो खालको सोच छैन र म अप्टिमिस्टिक पनि छु, पोजिटिभ पनि छु। र अहिले म रिसेन्ट यो म्युजिकबाटै अगाडि बढिरहेको छु, सर्भाइभ गरिरहेको छु, अरू सोचेको छैन।
म्युजिक बाहेक अरू अन्य क्षेत्रमा सोच्नु भएको छैन, मोडिन पनि मोडिनुहुन्न।
हजुर हजुर, एकदमै मोडिँदैन। हजुर,
लाइक नेपालमा आएर रमाइलो कुराकानी गरिदिनु भयो, साङ्गीतिक क्षेत्रका बारेमा कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
यहाँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद, मलाई यो एउटा प्लेटफर्म दिनुभयो, आफ्नो कुराहरू राख्ने एउटा चाहिँ अवसर दिनुभयो र मलाई सुनेर मेरो यतिन्जेलसम्मको मेरो आफ्नो भावनाहरू विचारहरूलाई सुनिदिनु भयो। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much तपाईँको अमूल्य समयको।
Thank you, thank you.
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि तपाईँहरूको अनिता फेरि पनि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। लाइक नेपालको पेज लाइक गर्न नबिर्सिनुहोला। त्यसै गरी युट्युबमा गएर हाम्रो लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला likenepal.com।
LikeNepal.com, leading the Nepalese entertainment.